पर्सिको दिन सिङ्गल बेन्चमा सुनवाई हुन्छ।
सिङ्गल बेन्चमा सुनाइ हुन्छ।
सिङ्गल बेन्च हुन्छ।
2-3 दिनभित्रमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता र प्रधानमन्त्री पद सेट हुन्छ। तपाईँले आफूलाई थ्रेट महसुस गर्नु भएको छैन?
मैले थ्रेट महसुस गरेको छैन। एक दिन मर्ने चोला हो, अजमरी कोही पनि छैन र उनीहरूकै हातबाट मर्न लेखाएको छ भने मरिन्छ,
तपाईँलाई डर छैन अब?
मलाई डर छैन।
जति डर त्रास पहिले भोग्नुभयो भन्ने हो तपाईँको?
अब जो डर गया वो मर गया भन्छ नि त। कुनै पनि रिस्की काम गर्दाखेरि त्यहाँ जोखिम त भइहाल्छ।
सरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
भर्खरै मुद्दा दर्ता गरेर आउनुभयो। अलि लामो प्रोसेसको कारणले पनि तपाईँलाई अलिक दबावै थियो। हामीलाई अन्तर्वार्ता दिएको दिनदेखि तपाईँ पुरै सम्पर्कविहीनै हुनुभयो।
अब यसो भयो, अब यो अनावश्यक चासो र सरकार रिट निवेदनमाथि आउन थाल्यो र रिट निवेदकहरूलाई पनि प्रेसर दिने किसिमका कामहरू हुन थालेपछि आफ्नै रिट निवेदकहरूले पनि के हो कसो हो भनेर कुनै पनि बेला चासो सरकार नदिने र विश्वास गरेका आफ्नै साथीहरूबाट पनि फोनहरू आउन थालेपछि अलिक समस्या भएरै मैले फोन अफ गरेँ।
हजुर, धम्की पनि भयो बिचमा, यो बिचमा तपाईँलाई घरमै आउने धम्की दिने केही भयो?
त्यो हुन्थ्यो होला, तर मैले मोबाइल अफ गरिहालेँ।
मोबाइल अफ गरेपछि तपाईँ त्यसलाई सेभ राख्नुभयो आफूले। यो जस्तो अहिलेसम्म दर्ता नभइन्जेल धेरैको चासो के थियो भने फिर्ता लिन्छन्, फिर्ता लिन्छन् भन्ने थियो र 8 माओवादी का त्यो गठबन्धन भनौँ न होइन, र गठबन्धनको हिजोको रिपोर्ट पनि सुन्नुभयो। त्यसपछि फेरि माओवादी पूर्व माओवादीहरूको एकजुट भर्खर एउटा बैठक पनि भयो र उहाँहरूको विज्ञप्ति पनि आइसकेको थियो। त्यो हिसाबले तपाईँलाई एक खालको दबाब त थियो नि ठुला दलहरूबाट पनि।
अब यो हामीले कसैको उक्साहटमा, कसैको ब्याक फोर्समा र कसैको इन्ट्रेस्टमा ल्याएको रिट निवेदन थिएन। हामीले सम्बन्धित निकायहरूमै उजुरी पनि दिएको, किटानी जाहेरी पनि दिएको, ती निकायहरूसँग लामो समयसम्म पनि कुरेको र यस्तो वक्तव्यबाजी हुँदा पनि हामीले लगभग 3 वर्ष पर्खर हेरेको स्थितिमा बसेको, तर कहीँ कतैबाट न्यायको प्रत्याभूति नभइसकेपछि हामी सर्वोच्च अदालत आएका हौँ र
तपाईँ एउटा पीडित भएको नाताले, यो केसको पीडित भएको नाताले र उहाँ पीडक भएको नाताले अब यो हिसाबमा तपाईँहरूको पीडित र पीडकको भेट चाहिँ भएको छ कि छैन यो केस हाल्नु अगाडि,
हामी पीडकहरूलाई भेट्दैनौँ। किन कहिले कहिले पनि हामीले पीडकहरूलाई भेटेका छैन।
योभन्दा अगाडि पहिला के
किन भेट्ने? मैले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर, बाबुराम भट्टराईलाई भेटेर के मेरो पिताजी बिउतेर आउने हो र? होइन नि। त्यो भएर मैले उहाँहरूसँग भेट्न कुनै जरुरी छैन र म भेट्दिनँ।
तपाईँ अब यो भित्र गहिरिएर जानु होला यो केसमा होइन, अब तपाईँलाई सुरक्षाको थ्रेड अलि बढी रहन्छ भन्ने कुरा यहाँ कहीँ कतै हामीले सुन्यौँ। अब यहाँ थ्रेडलाई कसरी सम्हाल्नुहुन्छ? तपाईँले सुरक्षाकर्मीहरू माग गर्नु भएको छ कि के छ सर्वोच्चसँग केस लड्दै गर्दा?
सर्वसाधारण व्यक्तिको निर्दोषिता नै उसको सबभन्दा ठुलो हतियार हो। त्यसैले मलाई सुरक्षाकर्मीको आवश्यकता छैन।
तपाईँले आफूलाई थ्रेड महसुस गर्नु भएको छैन?
मैले थ्रेट महसुस गरेको छैन। एक दिन मर्ने चोला हो, अजमरी कोही पनि छैन र उनीहरूकै हातबाट मर्न लेखाएको छ भने मरिन्छ,
तपाईँलाई डर छैन अब?
मलाई डर छैन।
जति डर त्रास पहिले भोग्नुभयो भन्ने हो तपाईँको?
अब जो डर गया वो मर गया भन्छ नि त। कुनै पनि रिस्की काम गर्दाखेरि त्यहाँ जोखिम त भइहाल्छ।
तपाईँकै पार्टी, तपाईँ आफै स्वयं वडा अध्यक्षमा पनि उठ्नु भएको होइन कि के थियो?
होइन, म पार्टीको प्रदेश प्रतिनिधि हो, नेपाली का।
काङ्ग्रेसको प्रदेश प्रतिनिधि र काङ्ग्रेसबाट तपाईँ र कल्याणजीलाई चाहिँ पटक पटक दबाब आयो, यो केस फिर्ता लिन तुरुन्तै भन्ने खालका समाचारहरू आयो, कतिसम्म सत्य हो
होइन, उहाँहरूले नबुझेर हो, उहाँहरूलाई हामीले बुझाइहाल्यौँ नि, यो त पीडित अधिकारको लागि ल्याएको मुद्दा हो, त्यहाँ पीडितको नितान्त व्यक्तिगत घटना छ भनेपछि उहाँहरूले केही बोल्दै बोल्नु भएन। त्यसरी
भनेको तपाईँले राख्न चाहिँ राख्नुभयो, यो विषयमा पार्टीसँग कुराकानी पनि राख्नुभयो।
उहाँहरूले पार्टीको नेताहरूले सोधेपछि यो रिट निवेदन कस्तो खालको हो, के कसरी लगिया हो, राजनीतिसँग कसरी जोडिया छ भन्ने हिसाबले प्रश्न गरेपछि उहाँहरूलाई त उत्तर त दिनु पर्यो नि।
तपाईँको चाहना जस्तो यो अदालतले पूर्ण न्याय दिएन भने हेकमा जाने पनि छ अरे हो,
त्यो त अन्तर्राष्ट्रिय क्षेत्र ध्यानाकर्षण हुने भन्ने कुरा त यहाँबाट कुनै न्याय नपाएको अवस्थामा, न्यायको ढोका बन्द भएको अवस्थामा त्यो आफसे आफ आकर्षित हुने कुरा हो। पीडितले गएर अन्तर्राष्ट्रिय निकाय गुहारी बस्नु पर्दैन, त्यो आफसे आफ अन्तर्राष्ट्रिय क्षेत्रको ध्यानाकर्षण।
तैपनि तपाईँ जानुहुन्छ कि जानुहुन्न हेकमा?
त्यो त अहिले मुद्दा विचाराधीन छ। अब मुद्दाको
केही गरी यहाँबाट फैसला भएन भने तपाईँको पक्षमा फैसला नहुन पनि त सक्छ नि।
किनारै नलागेसम्म यस विषयमा बोल्न सकिँदैन। त्यसमा त्यति परेन मै जानुपर्छ भन्ने छैन। तपाईँ द्वन्द्वकालमा 5500 व्यक्ति माओवादीले मारेको छ, त्यसमा पनि सर्वसाधारण 2700 25 जनाको हत्या भएको छ। ती 2725 जना मध्ये कुनै पनि परिवारको सदस्य जान सक्छ। हाम्रै यहाँ पाँचथरको चन्द्र गुरागाई साथी हुनुहुन्छ लगायत हामी यो विषयमा पनि छलफल गरेका छौँ। त्यसमा मै जानुपर्छ भन्ने छैन, कुनै पनि पीडित जान सक्छ।
अस्ति किन तपाईँको दर्ता हुन सकेन, त्यो दिन किन रोकियो, यो पनि थोरै बताइदिनुहोस् न।
त्यो दिन चाहिँ मिसिल झर्नलाई ढिला भयो, 5 बजे मिसिल झऱ्यो, 5 बजे नै अफिस बन्द हुन्छ, बैङ्किङ कारोबार पनि बन्द हुन्छ। त्यो कारणले त्यो दिन दर्ता हुन नसकेन।
कोसिस चाहिँ गर्नुभएको त्यो दिन
हामीले 5:10 त आदेश लिएको, हामी कोसिसमै थियौँ।
5:10सम्म तपाईँले आदेश पाउनुभयो, अब दर्ता गर्नु भन्ने आदेश पनि तपाईँले अदालतबाट पाउनुभयो, तर त्यो आदेश अनुसार काम गर्न चाहिँ पाउनु भएन, के समय कम भयो?
हामीले 10 मिनट त अझ हात जोडेर यो अदालतको प्रशासनका साथीहरूले बरु सहयोगै गर्नुभयो। बैङ्क नै बन्द भइसकेको थियो, त्यो कारणले दर्ता हुन
ए भनेको तपाईँले त्यही दिन दर्ता गर्न नै एकदम हात पनि जोड्नुभयो। आज एक हिसाबले तराई बिदा भएको हुनाले काठमाडौँमा सहज त छ यहाँ सर्वोच्चमा होइन, तपाईँलाई कति समय लाग्यो यहाँ केस दर्ता गर्न, टुङ्गिन र तपाईँहरूको दर्ता हुन चाहिँ?
भएन। 2 घन्टा लाग्यो।
2 घन्टा चाहिँ लाग्यो। उहाँहरूले अझै केही विचार गर्नुहोस् भनेर चाहिँ भन्नुभयो कि होइन भित्र दर्ता गर्ने क्रममा?
होइन, प्राविधिक कुराहरू केही केही मिलेको थिएन। अब कोही फोटोकपी गर्नुपर्ने, फोटोकपीमा लाइन बस्नुपर्ने, काहीँ निवेदनको केही पाना छुटेको, त्यस्तो त्यस्तो मिलाउँदाखेरि प्राविधिक कुराहरू मिलाउँदा लाग्यो हो 2 घन्टा।
अब तपाईँले दर्ता गरिसकेपछि अब तपाईँ यो केसको गम्भीर चाहिँ तौरबाट लाग्नुहुन्छ, अब तपाईँ के के गर्ने तयारीमा हुनुहुन्छ? जस्तो अब यो तत्काल सुनाइ हुन्छ कि हुँदैन, कति समयपछि सुनाइ गर्छु भनेको छ, अदालतले कस्तो खालको प्रतिक्रिया दिएको छ?
दर्ता भइसकेपछि हामीलाई पर्सिको तारिख दिएको छ। पर्सिको दिन सिङ्गल बेन्चमा सुनवाई हुन्छ।
सिङ्गल बेन्चमा सुनाइ हुन्छ, तपाईँ तत्कालै सुनाइ हुनेमा ढुक्क हुनुहुन्छ?
यो संवेदनशील केस हो, सुनवाई भइहाल्छ सधैँभरि सिङ्गल बेन्च हुन्छ।
ए पर्सि नै सुनाइ हुन्छ भनेको यो 2-3 दिनभित्रमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता र प्रधानमन्त्री पद सेट हुन्छ तपाईँको भनाइअनुसार, तपाईँको पक्षमा फैसला भयो।
त्यो त त्यो हाम्रो माग दाबी हो, बाँकी कुरा त अदालतले गर्छ।
तपाईँले सिधै माग त त्यही गर्नुभएको छ नि, कुनै हालतमा उहाँको अध्यक्ष पद जानु पर्यो होइन, प्रधानमन्त्री के के जानु पर्यो,
होइन, अध्यक्ष पद सब जानुपर्ने हामीले केही पनि भनेका छैनौँ। हामीलाई उहाँको अध्यक्ष पदसँग प्रधानमन्त्रीसँग त्यो सरकारको विषय होइन। हाम्रो सरकारको विषय भनेको उहाँले त्यस्तो साबिती बयान सार्वजनिक ठाउँमा किन त्यस्तो बोल्नुभयो, उहाँलाई चाहिँ पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
पक्राउ हुन्छन् भन्नेमा ढुक्क हुनुहुन्छ, कारबाहीको कुरा पछि आफ्नो ठाउँमा रहला, पक्राउ हुन्छन् भन्नेमा ढुक्क हुनुहुन्छ?
त्यो त अदालतमा गइसकेपछि
तपाईँले अदालतकै कुरा मात्रै गर्नुभयो, तैपनि त्यहाँ त अब उहाँ आफ्नै हातमा छ सबै, प्रहरी प्रशासनदेखि लिएर भन्छन् धेरैले होइन, यो चाहिँ तपाईँले केस हाल्नु मात्रै हो भन्छन्।
सर्वसाधारण व्यक्तिहरू त पक्राउ परिराखेका छन्, उहाँ पनि कानुनभन्दा माथि होइन, उहाँ पनि यो देशको नागरिक हो। त्यसैबाट जेनरलाइज गर्न सकिन्छ।
भनेको पक्राउ हुनेमा यो 2-3 दिनभित्रमै प्रचण्ड पक्राउ हुनेमा ढुक्क हुनुहुन्छ।
हामी ढुक्क छौँ, ढुक्क भएरै न्यायालय आएका हौँ।
न्यायालयले तपाईँको पक्षमा फैसला गर्यो भने 3 दिनभित्रमा प्रचण्डको पद अनि सँगै उहाँ जे जेमा रहनु भएको छ त्यो सबै चाहिँ टुट्नेछ र प्रहरीले पक्राउ गर्नेछ।
हामी न्याय माग्न आएका हौँ र यहाँबाट न्याय हुन्छ, हाम्रो माग दाबीको सम्बोधन हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईँलाई आरोप पनि लगाएका छन् यो विषयमा, जस्तो हाम्रै अन्तर्वार्तामा पनि धेरैले त्यो खालका खण्डनहरू गरिरहेका छन्, के भन्नुहुन्छ?
यसमा लिगल ग्राउन्ड छ। यदि लिगल ग्राउन्ड थिएन भने, लिगल इस्यु थिएन भने एकदम मुद्दा दर्ता नै हुने थिएन।
सम्भावना कति देख्नु भएको छ?
हामी न्यायालयमा आएका छौँ, यहाँ अन्याय हुँदैन, यहाँबाट न्याय हुन्छ। हामीले
धेरै अन्याय भएका केसहरू पनि त छन् नि त।
न्यायालयबाट अन्याय कहिल्यै हुँदैन। त्यो न्यायालय नबुझ्ने व्यक्तिले दिने अभिव्यक्ति
प्रचण्डजीले पनि म न्यायालयमा छु, मलाई अन्याय हुँदैन भनेर उहाँले पनि त भन्नु होला नि त यो विषयमा। फेरि
त्यो त उहाँको व्यक्तिगत कुरा हो, तर म यति जान्दछु, न्यायको मन्दिरमा अन्याय हुँदैन।
सुप्रिम कमान्डरको रूपमा रहेका प्रचण्ड, जसलाई शक्तिशाली नेताको रूपमा लिने गर्छन् माओवादी केन्द्र अनि दलका नेताहरूले पनि एउटा शक्तिशाली नेताको रूपमा लिने गर्छन्, उहाँसँग तपाईँ लड्दै गर्दाखेरि तपाईँले के सोच्नु भएको थियो? म यो केसमा मुद्दा दर्ता गर्न सक्ने खुबीमा छु, सक्छु भन्नेमा हुनुहुन्थ्यो कि के थियो?
प्रयास गरेको हो, न्यायिक लडाइँ लडेको हो र प्रचण्ड कति शक्तिशाली हुनुहुन्छ वा देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने हिसाबले मैले त्यो हेरेर र कोही प्रधानमन्त्री नै छ, हात हतियारले सुसज्जित सुरक्षाकर्मी राखेर, सुरक्षा फौज राखेर बसेको छ र उहाँले अन्याय गर्दाखेरि चुपै लागेर बस्नुपर्छ, डराएरै बस्नुपर्छ भन्ने होइन।
हजुर,
यो देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन र यही देशको प्रचलित कानुन बमोजिम उहाँ प्रधानमन्त्री भएको हुनाले उहाँले पनि यो देशको कानुन मान्नुपर्छ र यो देशको कानुनको प्रतिकूल गएर बोल्न मिल्दैन। कुनै
जस्तो शान्ति प्रक्रियामा रोकिएका कामहरू अब हामी गर्न थाल्छौँ भन्ने खालको विज्ञप्ति गठबन्धन सरकारले ल्याइसकेको छ। यो हिसाबले जस्तो तपाईँको मुद्दालाई असर पर्ने सम्भावना देखियो नि फेरि।
उहाँहरूले शान्ति प्रक्रियामा रोकेका विषयहरू, द्वन्द्वपीडितलाई न्याय दिने कुराहरू, द्वन्द्वपीडितका समस्याहरू समाधान गर्ने विषयहरू, अभियोजनका विषय, परिपूरणको विषय, सत्यको खोजीको विषय, अब यस्तो घटना नदोहोरिने प्रत्याभूति यदि सतहमा आउँछ भने त्यो त स्वागतयोग्य कुरा हो नि।
तपाईँको बाबाको नाम के हो? धेरैले सोध्नु भएको छ त्यो अन्तर्वार्तामा तपाईँले बाबाको नाम नखुलाएको भएर।
मेरो पिताजी टिकाराज आरन हो। उहाँको 2057 साल फागुन 16 गते माओवादीले जबरजस्ती अपहरण गरेर घिसारेर ज्याकेटै च्यातिदिएर चरम यातना दिएर गोली हानेर मारे।
अब तपाईँ न्यायको ढोकामा छु भन्नुभयो, यो सर्वोच्च अदालत जहाँ धेरैले न्याय पनि पाएका छन् र केहीले न्यायमूर्तिका छत्ता सराप पनि गर्छन् यही ठाउँमा, होइन? तपाईँ न्यायको मुखमा हुनुहुन्छ भन्ने एउटा बाटाहरू के के देख्नु भएको छ? के के पोइन्टमा चाहिँ तपाईँ म न्यायमूर्तिहरूलाई पूजा गर्छु, यहाँबाट न्याय पाउँछु भन्ने ढुक्क मान्नु भएको छ?
सबै कुरा हामीले रिट निवेदनमा उल्लेख गरेका छौँ र अहिले मुद्दा पनि विचाराधीन भएको हुनाले र म आफै निवेदक पनि भएको हुनाले मैले यस विषयमा प्रतिक्रिया दिन मिल्दैन।